आँसु ओभाएको थिएन। अहिले यो छोरीले गर्दाखेरि फेरि मलाई त्यस्तै बनायो। यो छोरीले खाना पाए नपाएको पनि होइन, लाउन नपाएको पनि होइन, दुलाले दुखाइदियो भन्नु पनि छैन, यति सुक्खा गरेर राखेको हो। घर आउनु त दिदीको फोन आयो भनेर भन्यो। अनि म दक्कुरे फाल कुदेर आएँ। अन्त मैले च्याप्प फोन समातेँ। अन्त के अरे प्रमिला, प्रमिला तिमी कहाँ छौ भने, छोरी तिमी आऊ घर आऊ, घर आऊ भनेको, आमा म आउँदिनँ, आमा म आउँदिनँ भनेर रोएर बेलन धारै गरी। यी छोरछोरीलाई चाहिँ नरुवास, ज्वाइँलाई नरुवास, आएर घर आएर बसिदिएछ। आशा छैन मलाई, अब छैन।
ज्वाइँले एकदम राम्रोसँग पाल्नु भएको थियो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। हामी यतिखेर भरतपुर महानगरपालिका 13 उज्जैली नगर, जुन चाहिँ बाटुली पोखरी नजिकै रहेको छ, हामी यहाँबाट तपाईँहरू सामु उपस्थित भएका छौँ। यहाँहरूले योभन्दा अगाडि एउटा भिडियो हेर्नुभएको थियो, विदेशमा रहनुभएका सन्तोष सुनारका श्रीमती, उहाँले सन्तोष सुनारले चाहिँ विदेशमा कमाएको पैसा, सुनका गरगहना लगायतका सामग्रीहरू बोकेर उहाँ चाहिँ विगत एक महिनादेखि बेपत्ता हुनुभएको छ, सम्पर्कविहीन हुनुभएको छ। उहाँ कहाँ जानुभएको छ भन्ने विषयमा आधिकारिक पुष्टि पनि भइसकेको छैन। उहाँ अर्कै बिहे गरेर जानुभयो अथवा चाहिँ कतै टाढा कतै जानुभएको छ भन्ने विषयमा खुल्न सकेको छैन। उहाँको श्रीमान सन्तोष सुनारसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। विषयवस्तुलाई तपाईँले नजिकबाट निहालिसक्नु भएको छ। उहाँ आफूलाई भन्दा धेरै माया गरेर उहाँले 55 डिग्रीको घाममा विदेशमा काम गरेर कमाएको पैसा उहाँले हरेक महिना घरमा पठाउनुहुन्थ्यो, तर अन्तिममा पठाएको पैसा र गरगहना समेत बोकेर उहाँ सम्पर्क विहीन हुँदाखेरि उहाँले खोजिदिनका लागि, आफ्नो श्रीमतीलाई खोजिदिनका लागि जिल्ला प्रहरी कार्यालयमा पनि निवेदन दिएर मिडिया मार्फत पनि आफ्नो भनाइहरू राखिसक्नु भएको छ। यसै विषयमा आज उहाँकै घरमा आइपुगेको छु म। हजुरको नाम दिदी?
मेरो विष्णु हो।
विष्णु सुनार। तपाईँ चाहिँ प्रमिलाको मम्मी हुनुहुन्छ होइन?
सुनार।
यता माइतीतिरको आफ्नै मम्मी। अनि अब यो विषयमा त तपाईँ पनि जानकारी हुनुहुन्छ, के भन्नुहुन्छ छोरीलाई?
के भन्ने छोरीलाई,
छोरीलाई के भन्नुहुन्छ तपाईँ?
के भन्ने? मैले उसका छोरी घर उसले समेलेर बसिदिए, मलाई त्यही राम्रो छ, अर्थ चाहिँ मलाई केही छैन। मलाई त्यति छ, मेरो छोरी आइदियोस्, यी छोरछोरीलाई चाहिँ नरुवास, ज्वाइँलाई नरुवास, आएर घर आएर बसिदियोस्। जुनको फेला परे पनि जहाँ भए पनि त्यो आइदियोस्, त्यति छ मलाई।
अनि योभन्दा अगाडि हजुरले देख्नु भएको थियो यहाँ कोही मान्छे आउनु भएको थियो भने,
मैले देखिनँ।
अथवा आए पनि वास्ता हुन्थेन होला?
यता सुन्नु, वास्ता त किन नगर्ने नि? ज्वाइँले मेरो कहाँ छोडेर जाने, मैले वास्ता नगर्ने ल भन्नु त। यहाँ कुन आयो भनेर भन्नु। के एक दियोर मोरे घर गई क्रिया गर्न है, घर गई, तर घर क्रिया गरेर 20-25 दिनको दिनमा, 15-16 दिनका दिनमा आई त्यो आउँदाखेरि म घर थिइनँ। म या नारायणपुर यो आँखाको लाइनमा या भरतपुर गएको थिएँ कि या माडी गएको थिएँ, यो मलाई थाहा भएन, मलाई ख्याल भएन है। म भरतपुरै यो आँखाको लाइनमा गएँ होला।
हजुर।
अनि आउँदाखेरि छोरी नाति नतिना आएका रहेछन् है, आएका रहेछन्, अहिले त आएछन् भनेर भने। अन्त आउँदा त्यसको 20-25 दिनको दिनमा हेर्नु, त्यसको 20-25 दिनको दिनमा आँखा कुहिरो भएको, फेरि यति दारी पालेको, त्यो आयो है, त्यो आयो है, त्यो आयो। त्यो आउँदाखेरि मैले सर त्यो आएर त्यहाँ बस्यो है, बाघ त्यहाँ राख्यो। अन्त मैले चाहिँ हेर यहाँ छोरीले पकाउन लाग्यो, छोरीले पकाउन लाउँदाखेरि के भयो भनेर भन्नुहुन्छ भने, ओइ प्रमिला प्रमिला भनेर मैले भने।
हजुर,
अन्त उसले, मैले भने क्या छोरीलाई त्यहाँ भित्र गएर छोरीलाई भन्दाखेरि छोरीले के भनी भनेर भन्नुहुन्छ भने, सासूको बहिनीको छोरा देवर भनेर भने।
तपाईँले सोध्नुभयो?
देवर भनेपछि अन्त म यहाँ त निस्किएँ है, यहाँ त निस्किएँ, त्यो त्यहाँ थियो, त्यो त्यहाँ थिएन। आमा नमस्कार भने, उसले नमस्कार भनेपछि मैले नमस्कार गरौँ कि के गरौँ ल भन्नु परै पऱ्यो कि मैले नमस्कार, मैले नचिनेको मान्छेले नमस्कार गरेँ, मेरो गल्ती भयो होइन।
ए अँ, गर्नु पर्यो पर्यो पर्यो।
उसले नमस्कार गरेपछि त म त फर्काउन त परै परेन। त्यही हो। र आयो यहाँ खानासाना खायो ओऱ्यो, ए हेर यहाँ सुत्यो।
है, यहाँ सुत्यो। मैले छोरीलाई के भने, कान्छो प्रमिला म यहाँ सुताउँ कि अहिले ल्याएर सुताउँछेस् भनेर भन्दाखेरि आमा मैले यहाँ दिदीको छोरी भने ऊ 15-16 वर्ष यी हेरियो भन्दा यति यति ठुली छ यो घर कि त्यो अन्त हेर यत्रालाई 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 लिएर चाहिँ ऊ उतातिरको कोठामा आफ्नो छोरालाई गरेर यो त यो जन्मिएदेखि न दुध छुटेदेखि त यो मसित हो सुत्ने है। अन्त त्यति लिएर ऊ सुत्दाखेरि त म राति 4 बजे उठेँ है, 4 बजे उठेँ। 4 बजे उठ्दाखेरि यहाँ बाइक छैन है, बाइक नबसी मैले ऐ प्रमिला प्रमिला खै त नि त्यो देवर भने खै भनेर भनेको उहाँ ड्युटीमा जानलाई गयो होला नि भनेर उसले भने, हँ भनी ड्युटीमा जानलाई गयो भनेर भनी, ए ड्युटीमा जानलाई गयो होला भनेर बिहान 5 बजे उठेर गयो त उही।
ए बिहानै उठेर गयो जानुभयो त?
म 4 बजे उठ्दाखेरि त अब 4 बजे उठेँ, 4 बजे उठेर दिसा पिसाब यताउति गर्दाखेरि 5 बजे होला है। ऊ उठेर गएछ, उठेर गयो। त्यो बेलुका आएर बसेको भनेको त्यो हो। अहिलेसम्म यी यत्र माइतीहरू यहाँका छन्, अहिलेसम्म एक रात गएर सुतेको भएदेखि यिनैसँग सोध्नु होइन। त्यो एउटा के हो, मेरो दिदी माडी छन्, ज्वाइँले चाहिँ माडी नजा त म आउँछु असी जाम्ला भनेर भन्नु। माडी गएको ज्वाइँले चाहिँ मन नपराउने, र माडी नजा भनेर भन्नुभयो त उसले चाहिँ यता बाटो लाएर माडी गयो भने सुइया परेर छोडिदिने। ल हेर है त त्यति। अन्त त्यही हो, न त यताउति त्यस्तो छक्कन पच्चन यताउति केही छैन, कसै कहाँ गर कस अहिलेसम्म यो गाउँकाले थाहा छैन,
त्यो हामीलाई केही थाहा छैन बाबु। हामी एकदम खुसी साथ छ। ज्वाइँले अहिलेसम्म एकदम राम्रोसँग, ज्वाइँले एकदम राम्रोसँग पाल्नु भएको थियो है।
हजुर।
हामी त्यस्तो अनाथलाई हामी सोध्दैनौँ। बहिनीको पनि हामीले केही कुरो पनि हामीले थाहा पाएनौँ। थाहा पाएका भए मेरो छोराहरू पनि थिए, मेरो बुढा थिए, यहाँ मेरो दिदीका छोराहरू थिए।
कसैले कसैले
हामीले पनि त त्यो नौलो मान्छे आउँदा हामीले देखेका भए हामीले पनि त्यसलाई के गर्थ्यौँ होला।
मैले मान्छे उठाइहाल्थेँ।
बाबाको कहाँबाट छोडेर जानुभयो ज्वाइँले, होइन र? अब हामीले पनि देखेका भए त्यो मान्छेलाई हामीले पनि यहाँ राख्थेनौँ के। यो हामीलाई केही यो अनुसन्धान हामी गर्न सक्दैनौँ। या पहिला गई या मरी या के गरी।
होइन, फोन पनि गर्नुभएको छ हजुरसँग नै कुरा भयो होला होइन? यो पछि कि पछि 8 दिनपछि कल गर्नु, 9
के 9 दिनको दिनमा,
9 दिनको दिन आहा
दिनको दिनमा कल गर्नुभएको थियो,
7 दिनको दिना हो कि 8 दिनको दिन,
8 दिनमा 8 दिनपछि कल गर्नुभएको थियो।
होइन,
8 दिनको दिनामा हो कि 9 दिनको दिनामा हो है त्यो। अब मैले
9 दिनको दिन हो, 9 दिनको दिन हो फोन
हजुर हजुर,
अन्त फोन आयो अनि त
आएको। किन जाने?
कुरा गर्नुभयो हजुरले एकछिन ल।
चुप्प लाउनु म त्यतातिर गएँ है।
हजुर होइन, ए हजुर हजुर,
म कसले के भन्छ कसले के सुनाउँछ भन्ने, म त खालि बासै मेरो त्यतै हो है। अन्त त्यता गएँ, त्यता जाँदाखेरि यहाँबाट छोरो दकुर्दै गयो। अन्त ओइ किन दकुर्दै आएको, घर आउनु त दिदीको फोन आयो भनेर भन्यो। अनि म दकुर्दै फाल कुदेर आएँ। अन्त मैले च्याप्प फोन समातेँ। अन्त के अरे प्रमिला प्रमिला तिमी कहाँ छौ भने, आमा म यहीँ नाराहाटामै छु, म यहीँ अन्त म नाराहाटामा छु आमा, म यहीँ भाँडा माझेर बसेको छु भनेर भने।
ए कुरा भयो हजुरसँग नि।
ल तिमीलाई किन भाँडा माझ्न पर्छ, छोरी रोएका छन् यसरी, छोरी रोएका छन् आऊ के म भाँडा माझेर म काम गरेर बसेको छु आमा, म कतै पनि गएको छैन भनेर भनी।
भाँडा माझ्दैछु भन्नुभयो?
अन्त मैले ए छोरी तिमी आऊ घर आऊ घर आऊ भनेको, आमा म आउँदिनँ, आमा म आउँदिनँ भनेर रोएर बेलन धारै गरी। अन्त गर्दाखेरि तिमी नआएदेखि के अरे 24 कोठीसम्म आऊ, म यी छोराछोरी लिएर आउँछु भनेर भन्दाखेरि आमा लिएर नआऊ लिएर नआऊ भनेर रोएर धुन्नाम गरी। अन्त धुन्नाम गरेपछि मैले त्यो फोन चाहिँ मैले यिनीहरूकै हातमा दिएँ क्या। यिनीहरूले अब के के भनी, के के भनी म त्यहाँ बसिनँ है। नबसेको कुरो छोरासँग छोरीसँग यी बुहारीहरूसँग सबैसँग बोली छ, बाउसँग पनि बोली, त्यही हो भएको कुरो, त्यति हो।
ए त्यसपछि कन्ट्याक्ट भएको छैन है?
अह त्यहाँदेखि त फोन भन्ने। अन्त मैले छोरी तिमी कहाँ छौ त नि भन्दाखेरि यहाँ छु, नाराहाटामा छु, म कुनामा मैले बसेर काम गरेको छु आमा भनेर भने है। त्यसो भने, त्यसो भनेपछि अन्त कुन कुनामा छस् त नि भन्न त नि भनेर भन्दाखेरि उसले भन्दिनँ। अस्ति त त्यसको बा 10-11 बजे फेरि फोन हान्दाखेरि छैन छैन फोनै छैन।
हुन्छ आमा, भनेपछि उहाँहरूले कन्ट्याक्ट गरिरहनु भएको छ भनेपछि उहाँ सकुशलै हुनुहुन्छ, कतै नजिकै हुनुहुन्छ, तर सम्पर्कमा आउनु भएको छैन, त्यति बुझौँ होइन?
हजुर
सम्पर्कमा आउनु भएको छैन, उहाँ नजिकै कतै हुनुहुन्छ भन्ने बुझौँ होइन? घरमा नआए पनि बेपत्ता हुनु भएको छैन भनौँ न।
खै अब के भयो के भयो अनि मैले के भयो भनेर भन्नुहुन्छ भने अनि त यहाँबाट म देउरानीले बोलाएको बोलाइ गरी भनेर म जान पर्यो। अब छोरछोरीको जाँच आउने बेला भयो, गएर एक रात गएर बस्न पर्यो भनेर भनी। अन्त उसको घर म जान्छु भनेपछि हामीले नजा कसरी भन्ने त नि है। अब देवर मरेको अस्ति भर्खरै हो, देउरानीले अतेर लाएर बोलाइ होली दिदीलाई भन्ने भयो है। अन्त गएर एक रात बस्नु छ, गएर कपडा त फेर्न पर्यो भनेर हेर यत्रो झोलामा यसरी एउटा ब्याग यसरी भिडी छ है, भिडी छ। अनि त गई जाँदाखेरि त ज्वाइँले चाहिँ भोलिपल्ट फोन गर्नुभयो, आमा आमा फोनै लागेन, फोनै लागेन प्रमिलालाई किन फोन लागेन भनेर भन्नुभयो। आएर कसको मोबाइलमा आयो, ऊ तिनको मोबाइलमा आयो।
हजुर
तिनको मोबाइलमा आएपछि उनले चाहिँ मलाई ल्याइदिन्। अन्त ज्वाइँ हिजो हो प्रमिला त घर गयो कि हिजो हो, र घर जान्छु भनेर गयो कि हो भनेर मैले भने है। मैले भन्दाखेरि किन उहाँ ज्वाइँले चाहिँ सबैलाई फोन गर्नुभयो त, मामा कहाँ, आमा कहाँ, दाईहोरी कहाँ, आउरे बाउरे सबै कहाँ फोन गर्नुभयो त है। कुनैले आएन भनेछन् है। आएन भनेपछि त अन्त ल प्रमिला उहाँ त छैन भनेर भन्नुभयो।
हजुर।
त्यसो भए त कहाँ गएछ त नि, कहाँ गयो? हामीले ज्वाइँले त्यसो भनेपछि हामीले पनि आफ्नाका जतिका फोन गरिसक्यौँ।
प्रमिला चाहिँ कान्छी छोरी, अनि उहाँ चाहिँ माइली, उहाँको नाम चाहिँ माया चाहिँ, उहाँ चाहिँ माइली।
कान्छी चाहिँ छोरी माइली माया माइली ठुली चाहिँ छोरीको कैली कैली भनेर नाम त लाडी हो, तर कैली भनेपछि प्रचार हुने।
अनि अरू
अहिले भयो 30-35 वर्ष बढी नै भयो, त्यस्तै 14-15 वर्षको उमेरमा हराएको
30-35 वर्ष भइसक्यो। कति वर्षको उमेरमा हराउनु भएको? 14-15 वर्षमा हराएको।
हराएको हराएको। आखिरमा त्यत्रो कति नै कठै पढ्ने त कको अक्षर पनि नजानेको र के अरे
कतिमा पढ्दै हुनुहुन्थ्यो? बिहे भएको हो?
बिहा भएको आफै त्यो भएको के बिहा हजुर छैन।
नानीहरू पनि थियो कि? नानीहरू छैन, हरायो त्यतिकै बेपत्ता भयो।
विपत्तै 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 भएर कति पुलिस केस गरियो, कति के गरियो, कति के गरियो, आखिरमा बम्बई पुऱ्यायो। बम्बई पुऱ्याएर कति नै 6, 7, 8 वर्षमा आई एक फेरि आई एक
ए फेरि उता कहाँ बम्बई नै पुर्याएको रहेछ, बेचेको रहेछ। अनि आफै आउनुभयो?
6-7 वर्ष अन्त 6-7 वर्षमा आई पहिला आफै आई र आएर कति नै 1-2 महिना बसी अन्त त्यहाँबाट गई बसी र त्यसको 2-3 वर्षमा फेरि ल जसरी पनि बा आमा आउनु भनेर भनी है।
आफै आउनुभयो,
बा आमा आउनु भनेर भनेपछि गयौँ, बाउ र म गयौँ है। अन्त कहाँ रहेछ भनेर लाएर गएको, आखिरमा कहाँ रहेछ भनेर भन्नुहुन्छ भने कुनाघाट, कता कुनाघाट भनेको ल्याएर है उहाँ पुग्यौँ। उहाँ पुगेर छोरी उहाँ रचे है, उहाँ गरेर भेटेर
घरमा आएर बसेर फेरि जानुभयो, एक महिना जति बसेर जानुभयो।
एक महिना जति बसेर अनि त के अरे छोरा मान्छे पनि आएको थियो, फेरि छोरा मान्छे नै आएको थियो, बिहा गरेर दुईवटा बुढाबुढी भनेर भनेर आए।
त्यो कुनाघाटमा पुगेपछि
अन्त आएर बसे, एक महिना बसे, एक महिना बसेर गए। गएर कति नै 4 वर्ष 5 वर्षमा फोन गरेर ल बा आमा आऊ मलाई यस्तो यस्तो खानेकुरो ल्याइदेऊ आऊ भनेर लाएर झोलाभरि खानेकुरो गरेर बाउ र म भएर गयौँ। अन्त सोध्दै र खोज्दै सोध्दै र खोज्दै ए रेलमा कहिले गाडीमा कहिले रेलमा कहिले गाडीमा गएको कहाँ भनेर भन्नुहुन्छ भने कुनाघाट अब भेटियो।
इन्डिया पुग्नुभयो, तपाईँहरू पनि पुग्नुभयो, भेट्नुभयो?
अनि त उसको बुढाले के अरे अटो लिएर आयो। हामी उहाँ पुगेपछि है के अरे कुनाघाटको प्लेटफार्ममा पुगेपछि अटो लिएर आयो। अटो लिएर आएपछि त्यही अटोमा गयौँ। अनि त उहाँ गएर बस्यौँ, एक हप्ता जति बस्यौँ। एक हप्ता जति बसेपछि अनि उस
के पाउनुभयो तपाईँहरू चाहिँ त्यहाँ बिहा गरेर बसेको जस्तो थियो?
दुइटै बुढाबुढी थिए है। र अब त्यहाँ बस्यौँ। अनि त बसेर उसैको अब त्यही देशीले त्यही अब उसैको बुढा भनौँ कि अब के भनौँ है, उसैले टिकट काटिदियो, के अरे रेलको टिकट काटिदियो।
फेरि आउनुभयो भने तपाईँहरू फर्किनुभयो, तपाईँहरू नेपाल फर्किनुभयो।
अन्त फर्क्यौँ।
अनि त्यसपछि कहिले आउनु भएन उहाँ?
त्यहाँदेखि त बन्दा बन्दी भयो, सम्पर्कै छैन कठै।
सम्पर्कै छैन। अनि तपाईँहरू चाहिँ जानुभयो जानु भने फेरि
अब कहाँ जाने, त्यहाँ कहाँ जाने, सम्पर्कै हुँदैन, के कहाँ कुन भनेर जाने।
सम्पर्कै हुँदैन होइन?
अन्त त्यत्तिकै अहिले कति
फेरि आउनुहुन्छ भन्ने आशा त छ।
आशा छैन मलाई, अब छैन, अब छैन, धेरै वर्ष भयो, अब छैन, अब मरे बाँचेको अब त्यो आशा छैन। अहिले त्यही बिर्सेर बसे, यो आँखाको आँसु ओभाएको थिएन, अहिले यो छोरीले गर्दाखेरि फेरि मलाई त्यस्तै बनायो। यो छोरीले खान पाए नपाएको पनि होइन, लाउन नपाएको पनि होइन, दुलाले दुखाइदियो भन्नु पनि छैन, यति सुक्खा गरेर राखेको हो।
अहिले 70 लाएर यस्तो गरे।
हुन्छ, नरुनु आमा। त्यस्तै अब जे नहुनु हुन्छ होइन, अब उहाँले कन्ट्याक्ट पनि गरिरहनु भएको छ, फेरि त्यसमा पनि ढुक्क हुनुहोस्। अब कुनै दिन, अब एक दिन न एक दिन त कन्ट्याक्टमा आउनै पर्छ। हुन्छ आमा।
छोराहरूबाट वर पाएँ मैले, छोरीहरूबाट मैले वर पाइनँ।